हेलो एभ्रिवान, गोस्टामा तपाईँलाई स्वागत छ। निल डेभिड सलोन एन्ड एकाडेमीबाट आज टिमहरू आउनुहुँदैछ, स्टुडेन्ट्सहरू आउनुहुँदैछ। सो हामीहरू मेरो अन टी गार्डन जुन चाहिँ भिलेज छ आमबाडी टी स्टेट, त्यहाँनिर हामीले आज एउटा फ्री हेयरकट क्याम्पेनिङ राखेको छौँ। मेल फिमेल सबैको लागि राखेको छौँ। सो यो क्याम्पेनिङ हामीले बजारमा जुन जहाँ हाट लाग्छ, बजार लाग्छ, त्यहाँनिर हामीले गराउँदैछौँ। सो let's see, आजको हेरौँ हाम्रो स्टुडेन्ट्सहरूले, हाम्रो टिमहरूले कसरी हेयरकटहरू गर्छन्, कुन कुन स्टाइलको हेयरकट गर्छन् र आजको क्याम्पेनिङ कस्तो हुँदैछ। सो हेरौँ है त। So keep watching.
अहिले लगभग 12 बज्दैछ र स्टुडेन्ट्सहरू यति नै आइपुगेको छन्। सरले अरू स्टुडेन्टहरूलाई लिएर आउनुहुन्छ।
यहाँ हाम्रो फर्स्ट क्लाइन्ट यो हो बिफोर, अहिले आफ्टर आउँछ। यहाँ हाम्रो फर्स्ट क्लाइन्ट यहाँ बुहारीकै हुँदैछ।
Neel David Salon and Academy free haircut campaign.
Second यहाँनिर त्यही सेकेन्ड क्लाइन्ट बसिरहेछ।
ऊ चाहिँ मेरो दाजु, बडाबाउको छोरा, र मेरो दाजुको हेयरकट चाहिँ यहाँ विवेक भाइले गर्दैछ। लु हाम्रो जय सर पनि आइपुग्नु भयो अरू स्टुडेन्ट्सहरूलाई लिएर। सरहरू आइपुग्दा पुग्दा अलमोस्ट 1 बज्न आँटिसकेको छ र अब हाम्रो क्याम्पेनिङ एकदम छिटो छिटो स्टार्ट गरिहाल्नु पर्ने हुन्छ, किन भनेपछि यिनीहरू 4 बजीतिर फर्किन्छन्। सर आउने बित्तिकै चेक गर्न थाल्नुभयो कि कस्तो काट्दैछ भनेर। सो यो चाहिँ विक्रान्त भाइले काटेको मेरो बुहारीको, सरले जस्ट हेरिदिनु हुँदैछ। यो चाहिँ बुहारीको नयाँ हेयर लुक दिँदैछन् यहाँ विक्रान्त भाइले। र अहिले चाहिँ पेडल ब्रसले जस्ट हेयर कट गरेपछि चाहिँ पेडल ब्रसले मिलाउँदैछ अनि जस्ट प्रेजेन्टेसन देखाउँदैछन् सरलाई कि यस्तो काटे भनेर।
ठिक छ।
यता फेरि भारती बहिनी फेरि थ्रेडिङमा बिजी छन् हौ। आस्ते आस्ते धेरै मान्छेहरू आउँदैछन् हेयर कट गर्नुको लागि, बहिनीहरू पनि आएको छन् यहाँ। हाम्रो मम्मीले पनि हेयर कट गर्ने अरे, हल्का मिलाउने अरे। यहाँ विवेक भाइ एकदम सिरियस छ मेरो दाजुको हेयर कट गर्नुमा। अब अमर भाइले चाहिँ यहाँ जस्ट फिनिसिङ दिने अरे। फाइनली हेयर कट भयो मेरो दाजुको। लु हेर्नुहोस् गाइस, कस्तो मजाले काटेको छ भाइहरूले। लु पछाडिबाट पनि हेर्नुहोस् कस्तो मजाले मिलाएर काटेको छ।
कस्तो लाग्यो हेयर कट?
घरमा गएर हेयर कट त राम्रो लाग्यो नि।
राम्रो लाग्यो? सेटिस्फ्याक्सन पुरै एकदम 100%?
100% फुल सेटिस्फाई।
ल Thank you.
गर्मी नभन्नुहोस्, यस्तो खतरा छ, त्यही भएर यहाँ कोल्ड ड्रिङ्क खाँदै हेयर कट गर्दैछन् हाम्रो यहाँ स्टुडेन्टहरूले। Thank God हाम्रो दोकान अगाडि चाहिँ हल्का छाई छ।
भाउजूको चाहिँ के कट हो? Layers cut. Okay, के कट हो? यु कटको खालि मिलाउने मात्रै?
आस्ते आस्ते धेरै मान्छेहरू आइसके यहाँनिर र अहिले यहाँ अलमोस्ट हामीले 10-12 जनाको काटिसकेको छ। अझै पनि लाइनमा छ मान्छेहरू, लगभग अझै 5-6 जना लाइनमा हुनुहुन्छ।
हिरो जस्तो देख्यो नि हाम्रो फुच्चेलाई। कट हो भन् त, के कट? गियर कट के भन्छौ? Layer cut. Layer cut काटेर चाहिँ के खोइ कस्तो काटिस्? उता फर्किनु त, अनुहार देखाउँदिनँ नि त। लु अँ दामी काटेछ हौ, दामी। तेरो के कट अरे? के कट तेरो? वुल्फ कट। गर्दै हिँड्नु ल, अगाडिबाट देखा न त अन्त। यता देखा, यता अगाडिबाट देखा न, देखा न यता। गर तेरो वुल्फ कट हेरौँ न यता। पछाडिबाट त सेम भेडी देख्दैछ त तँलाई त। अर्को ठुलो मम्मी आउँछ होला अब मन पराएर। अन्त उहाँ दादाको पो गर्दैछ। वाह दामी।
खतरा दामी ब्युटिफुल देख्यो त हौ, आम्मामा।
काकालाई काकाको पनि दामी काटिदियो।
विक्रान्त के कट हो उहाँको?
यो मल्टी स्टेप स्टेप भन्दा नि हुन्छ।
मल्टी लेयर्स, त्यो त मल्टी स्टेप। घाम खतरा छ गाइस, छायामा बसेर गर्दैछ केटाहरूले, हेर्न सक्नुहुन्छ। आम्मा, कस्तो काट्यो त्यो। एकछिन न, यतापट्टि आउनु नि, घाम भयो। ए छेकी भयो। अँ पर्खिनु है। आम्मा, खतरा ब्युटिफुल देख्यो भाउजूलाई त। आम्मा। अँ अमर उसको के कट थियो? ए बटरफ्लाई, यस, पंक्षी बनु उड्ती फिरू मस्त गगन में, होइन? बटरफ्लाई कट काटेर उडेको उडे नगर्नु नि फेरि, ल। त्यो घरमा फेरि खोज्नु पर्ला फेरि, त्यहाँ कहाँ गयो भन्दै।
आमाले खोज्यो भने फेरि आउने भन्न।
उड्नु होइन नि त्यहाँ।
पुतली कट।
पुतली कट काइटे अब यतिकै उतिकै उड्थ्यो थाक्ले त बास। काका
एकदम बढिया, मलाई राम्रो लाग्यो। यो भाइहरूले जो गर्नुहुँदैछ समाजको लागि या आफ्नै लागि जे पनि होस्, यो चाहिँ एकदम मलाई पर्फेक्टली लाग्यो। यही
अनि भाइहरूको हेयर कट चाहिँ कस्तो लाग्यो त?
उहाँहरूको हेयर कटको लागि चाहिँ म धेरै नै तारिफ गर्दछु। उहाँहरूले মানে कि एभ्री गर्ल्स होस् कि মানে कि जेन्ट्स होस्, सबैको लागि सबभन्दा बेटर गर्नुभएको छ। यसको लागि चाहिँ म आभारी प्रदान गर्दछु।
ओके, अनि तपाईँको एकपल्ट देखाइदिनुहोस् न, यसो फर्किनुहोस् त उतापट्टि। ओके, यतापट्टि यतापट्टि। अब यसो कलर लगायो भने त एकदम
एकदम धन्यवाद।
25-30 वर्षको देखिहाल्छ।
त्यहाँदेखि कान्छी काकी ल्याउनु भन्, त्यो पनि भनिराख्नु।
विक्रान्त के कट हो उहाँको? स्टेप। यहाँ तँ काट्ने, अझै को काट्छ? तँ काट्ने, यता तँ काट्ने। 1 2 3 जना सबैलाई टाक्लु काट हुन्छ ल आज। टाक्लु स्कुल पढ्छ होइन? कुन स्कुल हो? कुन स्कुल हो? हिन्दी स्कुल। कुन स्कुल? हिन्दी स्कुल। कुन स्कुल तिमीहरू? ABM junior high school. ए भनेपछि ती हिन्दी स्कुल होइन? इङ्ग्लिस। कुन स्कुल त? Bright life. ए bright life academy. Okay, so तिमीहरू सबैलाई चाहिँ आज यहाँ दादाले यहाँ हाम्रो विवेक दादा हुनुहुन्छ, उहाँले चाहिँ एकदम चिन्डे कट काट्नुहुन्छ ल। स्कुल पढ्ने सबैलाई चिन्डे कट, ठिक छ? ओके ओके, चिन्डे कट भनेको बुझ्छ? टाक्लु। यस्तो हुँदैन नि फेरि, स्कुल पढ्नेहरू सब चिन्डे कट, चिन्डे कट ल। इङ्ग्लिस पढ्नेले झन् चिन्डे हुनैपर्छ, ठिक छ? ओके, यता भाइहरू चिन्डे कट। ओके, फेरि नकाट्ने चिन्डे। कति क्लासमा पढ्छ त? ए सिक्सकोले पाउँछ, एकदम काट्नु पाउँछ। फाइभ को कति क्लास? 7 हो? अँ पाउँछ। 7 हो? यत्रो छ त अन्त। तिमीहरू कति क्लास हो? 5 हो। 5ले चिन्डे हुनुपर्छ, 4ले पनि चिन्डे, 4ले पनि चिन्डे। यता 6 क्लास। अन्त युकेजी, युकेजीलाई त एकदम झन् चिन्डे हुनैपर्छ। छाला पनि चिलिदिन्छ ल। लु अब हामी सबैजना बसेर यहाँनिर दादाहरूको घरमा लन्च गर्ने आँटेको। अब एक्चुली अर्को टिमले वहाँनिर काटिराखेको छ, उनीहरूले लन्च गरिसक्यो, अब हाम्रो पाला। अनि म त लन्च त गर्दिनँ, सो सरले मासु बनाएर लिएर आउनु भएको रहेछ र त्यो मासु चाहिँ म अब खाने भन्ने भयो। अब त्यो मासु चाहिँ म खान्छु।
यहाँबाट गर न।
त्यहाँबाट गरिदिइहाल्नु ल।
टाढोबाट गर्दैन।
चिकन टेस्ट गरेको
दामी छ एकदम।
धन्यवाद सर, चिकन लागि।
वाङदेन हिजो मलाई मेसेजमा सोध्दै थियो, सरी।
क्यामेरामा विवेक हजुर देखाउँदा नि। उहाँ हाम्रो कपाल पनि अमेरिकाबाट आएको जस्तो हो। अमेरिका होइन, अमेरिकाबाट आएको छ।
यो खाए, यो खाए।
यो चाहिँ the United States of अमेरिकाको $1 नि हो?
$1।
$1। अर्को चाहिँ
इन्डियन रुपिस 85 रुपिस।
अर्को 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 त्यो पनि $1 हो।
यो पनि $1।
ए $1।
इङ्ग्लिसबाट। यो पनि $1 हो।
कपाल र त्यो बोली त सेम म्याच भयो त अन्त।
कहाँको हो तपाईँको?
कङ्गो। कहाँको?
कङ्गो।
कङ्गो। अच्छा, यहाँ रोहितको कलेक्सन।
उज्बेकिस्तान, यो युएसए, यो त भुटान, यो इन्डिया।
इन्डियाको देखाउँदै गर्नु न।
छैन, च्यातेको छ हौ, नानीले च्यातेको।
पुरा एकदम कलेक्सन पुरा राखेको रहेछ रोहितले।
लन्च खाएर हामी आउँदा त यहाँनिर अर्को टिमले काटिरहेको रहेछ हो।
भएको लागि खडा होइए, आप खडा होइए। कैसा लगा? अच्छा लगा? ठीक है। यो खाना खाएपछि चाहिँ अब यहाँ हाम्रो फेरि स्टार्ट हुँदैछ खाना खाएपछि। को आयो यो? को हो यो? को हो यो? हाँ, को हो? के कट काटेको तैँले? Wolf cut? तँ पनि ऊ गर्ने? हाँ, अन्त अष्टमी के कट काटेको तैँले? के कट काटेको भन्न? लङ लेयर्स, लङ लेयर्स काट्ने। आमामामा। सब आमबाडीको मान्छे ब्युटिफुल हुन्छ अब।
नहुने।
लेयर्स कट नि उसको, ए सरी सरी, वुल्फ कट नि।
लङमा हो तर यो ल
ए ऊ गर्दा
स्याल कट।
त्यो स्याल भनेको त फक्स कट भयो त, यो भेडिया कट। ऊ गर न छिटो।
त्यो सम्झिँदा हुन्छ।
गर न। अरे बाबालाई पठाइदिन्छु भन्नुभएको थियो, टाक्लु गर्नु भन्नुभएको थियो। आऊ छिटो। अँ, टाक्लु गर्नु भन्नुभएको छ यहाँ। कता हरायो फेरि? कता भाग्यो? लु समातेर। ए भाइ, यो ल्याउ त, बाँड्ने ल्याउ त, बाँड्ने ल्याउ त। टाक्लु गर्छु म तिमीहरूलाई। के हो आज? सटरडे होइन हौ, स्याटरडे। स्याटरडे त टाक्लु बनाउँछु भनेको थिएँ त मैले त। हाँ? ए, कस्तो हनी सिंह काट्ने क्या हो? हाँ भाइ, हनी सिंह काट्ने? आमामामा, हिरो त, हिरो त यो। हाँसिदियो नि त हौ। कस्तो लाग्यो काटेको? राम्रै लाग्यो।
अब टाढाबाट आउनुभएको भाइहरू चाहिँ जानुहुँदैछ।
यो यस्तो हात तलै त बाई भनेर। यता फर्की। आइ साला, यो चाहिँ के हो? यो चाहिँ के स्टाइल हौ?
दा मैले काटेको नि फेरि।
आमामामा, खतरा बनाएको छ त अन्त। है? कस्तो लाग्यो? राम्रो लाग्यो? अलिक जोडले बोल।
राम्रो लाग्यो।
कति क्लासमा पढ्छ? फोरमा। फोरको त टाक्लु बनाउनु भनेको थिएँ मैले। राम्रो काटिदिएछ। रोहितले पनि बाई भनिदियो। ल बाई। कैसन लाग्लक? अच्छा लाग्लक?
हुने घुर, हिँड घुर त। ओके। कैसन लागलक?
ठीकै ठीकै लागल।
हाँ? ठीकै लागलक? ऐना देख ले ते। हिने देख, कैसन लागलक? अच्छा लागलक? ब्युटीले पनि काट्दैछ। काट्ने फेरि को, आन्टी नै होइन? दिदी हो कि आन्टी हो? आन्टी नै होला यो। आम्मा, खतरा काट्यो त हौ नि। ए, तोरा खेलते आस्छिस?
ल, म आउँदैछु, बाटोमा बल्ल भेटिहाल्नु ल। आउनु न, अब आइहाल्नु।
तोरा खेलते आस्छिस?
एकछिन पर्खिनु, म आउँदैछु।
हाम्रो करण भाइले पनि गर्दैछ है हेयर कट।
सबैजना गइसक्यो र सब सर र हामी कतिजना मात्रै छौँ। सबैलाई पठाएपछि चाहिँ हामी जस्ट यहाँनिर इभिनिङ स्न्याक्स घुगुनी र चाउमिन खानु आएको छौँ।
ब्लगे लाग अब।
ऐसा नहीं कि उसको लाल कर दो, थोड़ा मीठा मीठा फ्लेवर आएगा। राम्रो लाग्छ खानु। लाल थोड़ी करना है। छैन दादा।
के गर्नु?
फाइनली चाउमिन आयो। सो चाउमिन मैले खाँदैछु र कतिजनाले चाहिँ घुगुनी खाँदैछ यहाँ।
अहिले चाहिँ नठुले भने त्यो हात्तीमा त आफूलाई छोडेर बरु म आफै चलाएर हिँडिदिन्छु। ओइ, इधर आ जाना, प्रीति और तू म त यहाँ सुन न।
चलो, टाटा।
Okay, tata sir. Okay, bye bye.